एकअर्कासँग बोलचाल बन्द भएका नेपालका चर्चित कलाकारहरू हजुरलाई को मनपर्छ? कृपया कमेन्ट गर्नुहोला। अन्जु पन्त र रचना रिमाल। नबिर्से तिमीलाई गीतको क्रेडिट विवादपछि केही समय उनीहरूबीच चिसोपना आएको थियो, तर यो विवादले उनीहरूको बोलचाल बन्द रहेको चर्चा चल्दै आएको छ। एलिना चौहान र कला लम्साल। सुनचेन सम्बन्धी आरोप प्रत्यारोपपछि युट्युब र मिडियामा ठूलो विवाद चलेको थियो र उनीहरूको अहिलेसम्म बोलचाल बन्द छ। रेखा थापा, विराज भट्ट। फिल्मी सहकार्य र व्यावसायिक मतभेदका कारण सम्बन्ध चिसिएको भनाइ आएको थियो, त्यसकारण उनीहरूको अहिलेसम्म बोलचाल बन्द छ। पल शाह र दुर्गेश थापा। पल शाहको मुद्दाको समयमा दुर्गेश थापाको बयानको कारण उनीहरूबीचको सम्बन्धमा फाटो आएको सार्वजनिक रूपमा देखिन्छ। खेम सेन्चुरी र शान्तिश्री परियार। अरेली काँडेले गीतको व्यावसायिक पक्ष र क्रेडिटलाई लिएर उनीहरूबीच सार्वजनिक रूपमा विवाद भएको थियो, जसले सम्बन्धमा तिक्तता ल्याएको छ। खेम सेन्चुरी र दुर्गेश थापा यी दुई गायकबीच खासै ठूलो वा विवाद नभए पनि दुर्गेश थापाको गीत खेम सेन्चुरीले नगाएपछि उनीहरूको सम्बन्ध बिग्रिएको हो। विमल अधिकारी र अर्जुन सापकोटा। अर्जुन सापकोटाले युट्युबको म्युजिक भिडियोमा कपिराइट दिएको भन्ने विषयमा यी दुईको विवाद भएको थियो। पूजा शर्मा र समीक्षा अधिकारी विवाद। पल शाहको समर्थनमा पूजा शर्माले दिएको अभिव्यक्तिप्रति समीक्षा अधिकारीले आपत्ति जनाएपछि उनीहरूको सम्बन्ध बिग्रिएको हो। पूजा शर्मा र आकाश श्रेष्ठ। एक समय नजिकका साथी र सहकर्मी रहेका यी दुई कलाकारबीच व्यावसायिक कारणले केही मतभेद भएको र उनीहरू अहिले एकअर्कासँग कुरा गर्दैनन् भन्ने चर्चा छ। प्रदीप खड्का र मिरुना मकरको विवाद। प्रदीप खड्काले मिरुनालाई रोज स्ट्रिमबाट हटाउन चाहेको वा स्क्रिन समय घटाउन प्रयास गरेको कारण उनीहरूबीच सम्बन्ध बिग्रिएको भन्ने चर्चा छ।